हजुर, सम्पूर्णमा नमस्कार। म रुवन थापा हजुरहरूलाई विभिन्न शीर्षकमा आधारित विभिन्न कथाहरू सुनाउँदै आइरहेको छु र आज पनि मैले हजुरहरूलाई नियतिको खेल शीर्षकमा रहेको कथा जुन बिनोद विष्ट सन्देशज्यूले लेख्नु भएको छ, आज सोही कथाको भाग 3 लिएर हजुरहरूमाझ पुनः पनि उपस्थित भइसकेको छु। कृपया सबैले सुनेर साथ दिनुहोला अनि कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला र सबैले सेयर पनि गरिदिनुहोला। र आज यस कथाको भाग 3। उता रिमा भने हाँसेर खित्का छाड्दै थिइन् दिपेशको चेहरा देखेर। रिमाले आफ्नो हाँसोलाई रोक्नै सकिनन्, जोडले हाँसी। दिपेशले थाहा पायो पक्कै पनि यसले मजा गरेकी हो भनेर। त्यसपछि रियाले भनी, होइन होइन, मैले खालि भनेकी मात्र हुँ। अँ साँच्ची, उसको नाम चाहिँ दिया होइन दिपा छ है फेसबुकमा। त्यसपछि दिपेशले दियालाई फेसबुकमा खोज्यो। दिपा नामबाट त्यहाँ दिपा नाम गरेकी धेरै केटीहरू थिइन्, तर दिपाको अनुहारसँग एउटा पनि फोटो मिलेन। धेरैका प्रोफाइलहरू चेक गर्यो दिपेशले, तर मिलेन। अन्तिममा दिपेशले रिमालाई फोन गरेर सोध्यो, बल्ल थाहा पायो दियाको प्रोफाइलमा दियाले आफ्नो आमाको फोटो राखेकी रहेछ भनेर। दिपेशले दियाको प्रोफाइल हेर्ने बित्तिकै रिक्वेस्ट पठायो। दिया भने त्यति बेला अनलाइनमै थिइन्। त्यसपछि दिपेशले दियाको प्रोफाइलका सबै फोटोहरू एक एक गरेर हेऱ्यो। भर्खरै रिक्वेस्ट पठाएको भएर फोटोमा लाइक गर्न मिल्दैन थियो, त्यसैले हेऱ्यो मात्रै। साँझ पक्क फेरि दिपेशले फेसबुक खोलेर हेऱ्यो। दियाले एक्सेप्ट गरेकी थिइन्। फेरि पनि दियाको प्रोफाइलको फोटोहरू हेऱ्यो। केही समय फोटो हेरेरै बस्यो। भोलिपल्ट दियालाई भेटेर नै फेसबुकको बारे भन्ने निर्णय गर्यो र सुत्यो। दिया राति दिपेशको सपनामा आई। दिपेशले आफ्नो मनको कुरा दियालाई प्रस्तावको रूपमा राख्यो। दियाले पनि स्वीकार गरिन्। त्यसपछि दिपेशको खुसीले सीमा नै नाग्यो। अब दुवैजना गफ गर्न थाले सपनामै। अपरिचित हुँदादेखि अहिलेको अवस्थासम्मको कुरा दिपेशले गरिरहँदा दिया खुब हाँसी। दियाको हाँसोमा हाँसो मिलाउँदै दिपेशले पनि खुब नाटकीय शैलीमा हाँस्यो। दुवैजना खुब हाँसे, रमाइला कुराकानी गरे। त्यसपछि आफ्नो भविष्यको बारेमा कुरा गर्न थाले। दिपेशले भन्यो, अब हामीले अर्को वर्ष त बिहे गर्नैपर्छ है। अनि दियाले भने, यति चाँडै विवाह गर्ने र हुँदैन, यति चाँडै विवाह हुँदैन, नगर्ने। पहिले हामीले आफ्नो लागि के गर्नुपर्छ र त्यसपछि मात्रै विवाहको बारेमा सोच्नुपर्छ। दियाको यो कुरा सुनेर दिपेशले भन्यो, बिहे नगरे पनि हामीले रिलेसनसिपमा त बस्न सक्छौँ नि, होइन र? दिपेशको कुरा सुनेर दियाले भनी, मैले पनि त्यही नै भन्न खोजेकी हुँ, त्यही भन्न चाहेकी हुँ। आज हामी जस्तो सम्बन्धमा छौँ, बिहे नगरुन्जेलसम्म यसरी नै बसौँला। दिपेशले हुन्छ भन्दै सहमति जनायो। सायद दिपेशको अर्कै चाहना थियो, तर दियाले सामान्य भाषामा सजिलै र सोझो जवाफ दिए। धेरै कुराहरू गर्न थाले दुवैजना। दुवै एक अर्काको अँगालोमा बाँधेर रमाइला रमाइला प्रेमका कुराहरू गर्दै थिए। त्यसपछि दिपेशले दियालाई किस गर्ने इच्छा गर्यो र दियाको ओठ चुम्न भनेर मुख अगाडि बढायो। यतिकैमा आकाशबाट चट्याङ खसेको जसरी जोडको आवाज आयो र दिपेशको निन्द्रा र सपनासँगकी सम्बन्ध टुटेर बिउजियो। यताउता पल्टेर हेऱ्यो, हातमा सिरानी मात्र थियो। आफू कोठामा एक्लै थियो। निन्द्राबाट उठेपछि एक गिलास पानी पियो, फेरि खाटमा गएर पल्टियो, तर निन्द्रा लागेन। एकछिन यताउता पल्टियो, तर निन्द्रा लागेन। समय हेऱ्यो, रातिको 1 बजेको थियो।
बाहिर पानी पर्न थालेको थियो। त्यसपछि दिपेशले मोबाइल समायो। एकछिन अघिको सपनाको कुरा सम्झियो। आँखामा नचाउन थाल्यो दियासँगको अँगालो हालेर बसेका तस्बिर। त्यसपछि फेसबुक खोल्यो। दियाले रिक्वेस्ट एक्सेप्ट गरिसकेकी थिए। त्यही बेला अनलाइनमा थिए दिया। अचम्ममा पर्यो, सोच्न थाल्यो, रिमाले मलाई पक्कै पनि ढाँटेको हुनुपर्छ, यसको बोयफ्रेन्ड छैन भनेर। एकचोटि दियाको प्रोफाइल हेऱ्यो। भर्खरै एकजना केटी साथीको बर्थडे विस गरेकी थिए। एकैछिन त दिपेशले मेसेज गर्ने विचार गर्यो, तर यति राति मेसेज गर्दा उसले के सोच्ने अनि कतै उसको बोयफ्रेन्डले पो चलाउँदैछ कि भनेर मेसेज नगर्ने निर्णय गर्यो। त्यसपछि फेसबुक बन्द गर्यो र सुत्यो। हस् त, आजको लागि यति नै राखेँ। बाँकी अंश अन्य भागहरूमा म प्रस्तुत गर्ने नै छु। कृपया सबैले कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हस् त, धन्यवाद।